नमस्कार पूजनीय गुरु बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्त कुटुम्ब परिवारमा हृदयकमलबाट नमन टक्राउन चाहन्छु। आज मैले मिथुन राशि 2082 साल भाद्र महिनाको मासिक राशिफल लिएर उपस्थित भइसकेको छु। यो महिनाभरि तपाईँको जीवनमा सफलता, असफलता, बाधा, अवरोध, रोग, ऋण, शत्रु, मुद्दा, मामिला, कोर्ट कचहरी समग्रमा तपाईँको महत्त्वपूर्ण जीवनका केही यस्ता महत्त्वपूर्ण कुराहरू छन्। भिडियोलाई अन्तसम्म हेर्नुहोला। अनि तपाईँले चिना टिप्पण कुण्डलीहरू देखाउनु पर्नेछ, बनाउनु पर्नेछ, या तपाईँले अन्य कुनै तन्त्र मन्त्र यन्त्रसँग सम्बन्धित जानकारी लिनु छ, कुनै विवाह, रुद्री, हवन, पूजा आदि गराउनु छ, कुनै त्यस्तो गुरुहरू खोज्दै हुनुहुन्छ, देश विदेशमा हुनुहुन्छ, तपाईँ जोडिन सक्नुभएको छैन, अनलाइनको मार्फतद्वारा पनि तपाईँले विभिन्न कार्यहरू गर्न सक्नुहुनेछ। म आज समग्रमा यस्तो केही महत्त्वपूर्ण विषयलाई लिएर हजुरहरूको माझ मिथुन राशिको लागि लिएर उपस्थित भएको छु। मिथुन राशि 2082 सालको हामीले विशेष गरेर चर्चा गर्नुपर्दा विशेष तपाईँको भाद्र महिना यस राशिका लागि निकै फलदायक हुनेछ। चलअचल सम्पत्तिको प्राप्ति, लटरी, भाग्यचिट्टा, गुप्तधन, आफन्तजनबाट साथ सहयोगहरू प्राप्ति गर्ने योगहरू बनेको छ। अचानक आम्दानीका स्रोतहरू वृद्धि हुनेछन्, ठुलो लाभको योगहरू बनेको छ। अध्ययन अध्यापनमा क्षेत्रहरूमा तपाईँ सबल हुन सक्नुहुन्छ, बलियो हुनुहुन्छ। व्यापारमा अत्याधिक वृद्धि हुने योगहरू बनेको साथसाथै कार्यको लाभको योगहरू देखिन्छ। भौतिक समृद्धि, लाभ वस्तुको योगहरू देखिन्छ। सामाजिक क्षेत्रहरू, सामाजिक कामहरू, धार्मिक कार्यहरूमा रुचि बढ्छ। देवलय, मठ मन्दिर, तीर्थयात्रा तपाईँको लागि शुभ कार्यहरू, माङ्गलिक कार्यहरू, यात्रामा जानुका साथसाथै नयाँ अवसरहरू मिल्ने, प्रेम जीवन सुखद रहनु छ। पारिवारिक जीवन तपाईँहरूको लागि सहयोग प्राप्ति हुन्छ। नयाँ नयाँ कार्य गर्नमा मन जागृत हुनेछ। कर्मक्षेत्र बलवान देखिन्छन्। व्यापार व्यवसाय उन्नति प्रगतिको योगहरू धेरै देखिएको छ, जसले तपाईँको एउटा जीवनलाई परिवर्तनको बाटोमा लैजानेछ। जो मिथुन राशिको हुनुहुन्छ उहाँहरूलाई नयाँ जीवनको प्राप्ति हुँदैछ। लटरी, भाग्यचिट्टा, चलअचल सम्पत्ति, करोडौँ रुपियाँको लाभहरू हुने योगहरू देखिएका छन्। त्यसकारणले गर्दाखेरि यस राशिको व्यक्तिहरूलाई, मिथुन राशिको व्यक्तिलाई सामाजिक पराक्रमसँग सम्बन्धित तेस्रो भावमा सूर्यले प्रवेश गर्ने भएको कारणले सूर्यका साथसाथमा राशि समी बुध, लाभेश मङ्गलको समेत सुरुवातमा उपस्थित, यसले कई प्रकारको तपाईलाई आत्मविश्वासको समर्थन प्राप्ति गराउँछ, हिम्मतको संरक्षण गराउने देखिन्छ, पराक्रम र प्रसिद्ध बढ्ने वृद्धि गराउनेछन्। अत्याधिक तपाईँको यो समयमा घुमघाम, विदेश भ्रमणहरूदेखि लिएर तपाईँको साथसाथै ससाना यात्रा पनि फलदायक बन्नेछन्, जसले भाग्यशाली सिद्धि प्राप्ति गर्छ। पारिवारिक जीवनमा सुखद परिणामहरू दिन्छ। घर परिवारसँग, सदस्यसँग, मित्र नातागोतासँग सम्बन्धितको माझको सम्बन्धलाई अत्याधिक वृद्धि गर्छ। नाता नातेदार, मित्र शक्तिहरू, दाजुभाइ दिदीबहिनी, इष्टमित्रको सुखहरू, यसले अन्यत्र तपाईँलाई चाहिँ सामाजिक परोपकारी काममा सहयोग लिन दिन सकिने, व्यक्तिगतका जीवनसँग सम्बन्धित तपाईँलाई चाहिँ सुधार गर्ने र आत्मिक तपाईँको आनन्द सुखको अनुभूति गराउने ग्रहको योगहरू मिथुन राशिलाई 2082 साल भाद्र महिनामा देखिएको छ। यो भाव मङ्गल ग्रहको नैर्सिक कारक भाव मान्ने गरिन्छ, जसले एउटा किसिमले हेर्ने हो भने परिणामस्वरूप अब तपाईँको जीवनमा खुसीहरू, आनन्दको माहौलहरू बन्नेछ। मिथुन राशिका व्यक्तिलाई कुनै साढे सती अढाइएको दशा रहेको छैन। यसमा तपाईँले एउटा सरकारी कामहरू अनि त्यसपछि चाहिँ पक्षकाबाट पनि लाभहरू आर्जन गर्न सक्नुहुन्छ। हिम्मत र साहसको वृद्धि हुनेछ, शत्रु पराजित हुनेछन्। तर्क शक्ति र मनन गर्ने क्षमताको स्तरीयहरू त प्राप्ति हुनेछ। धन वृद्धि हुनुका साथसाथै आर्थिक सुदृढता हुन्छ र खास गरी सुन, चाँदी, धातुको कारोबार, धनले बढाउने राम्रा अवसरहरू, व्यक्तिगत जीवन प्रभावशाली र वृद्धि इच्छित वस्तुहरूको परिणाम प्राप्ति हुनुका साथसाथै पारिवारिक किशोरी किशोरहरूका लागि, युवा युवतीहरूका लागि उन्नति प्रगतिको स्थितिलाई लिएर यो महिना स्वास्थ्यप्रति अत्यन्तै राम्रो भएर पनि हजुरहरू अगाडि बढ्न सक्ने योगहरू बनेका छन्। भाद्र महिनाभरि बुधले तृतीय चतुर्थ भावमा यात्रा गर्ने भएको कारणले मेहनतको नतिजा अत्याधिक हात पार्न सक्नुहुन्छ। जुन कर्म गर्दै हुनुहुन्छ, जुन कार्य गर्दै हुनुहुन्छ, नयाँ नयाँ कार्यहरू, नयाँ नयाँ जोसहरू, जागरहरू सम्पर्क हुनाले हिम्मत बढ्ने, पुरानो साथीभाइसँगको भेटघाटहरू, अवसरहरू, हजुरको व्यक्तिगत जीवन, कलात्मक क्षेत्रहरू, तपाईँको भावनात्मक रूपमा सहजता र अत्यन्त राम्रो प्रतिफल परिणामहरू यसमा देखिन सक्ने योगहरू छन्, जसका कारणले समाधिमा प्रगति हुने योगहरू छ। भाग्यको हिसाबले हेर्ने भने बृहस्पतिको यो गोचर तपाईँको लागि शुभ देखिएको छ। यसमा चाहिँ तपाईँले यो प्रभावले देश विदेशको भ्रमण गर्नुहुनेछ, तीर्थ यात्रा अनुकूल रहनेछन्। अथवा आधा वैँसे वृद्धावस्था व्यक्तिहरू, छोराछोरी, नाति पनातिहरूको लागि कर्मक्षेत्र कार्यक्षेत्रको प्रगति, शुभ समाचार सुन्न पाउनु नै मिथुन राशिको लागि धेरै राम्रो योगहरू बनेको छ। द्वादश शुक्रले चाहिँ तपाईँलाई चतुर्भावमा पञ्चम भावको यात्रा गरेर परिणाम धार्मिक यात्राको परोपकारीको कार्यहरू गर्न र धन खर्चको बारेमा मर्मतहरू, सुख सुविधाहरूको वृद्धि, भय भारहरू थपिन सक्ने, तर आफूले गरेको प्रयासहरूलाई चाहिँ 99% तपाईँलाई सफलता प्रदान गर्ने र भाग्यसको शनिले षष्ठौँ भावमा अढैया तपाईँको दशाहरू समाप्त भएको कारणले गर्दाखेरि तपाईँको लागि कुनै पनि दशाहरू नरहेको कारणले जल झमेलो किचलो आदिबाट तपाईँको लागि एकदम मुक्ति पाउनुहुनेछ। र यसमा हात हतियारको प्रयोग राख्दैन समेत अपनाउनु पर्ने समय घर परिवारको सदस्यको व्यवहारमा पनि फरक अनुभूति पाउन सक्नुहुन्छ। वास्तविक राहुको प्रभावहरू अलिकति थोरै देखिन्छ। यसले गर्दाखेरि तपाईँको लागि केतुको प्रभाव पनि थोरै छ। यसमा यदि तपाईँले ग्रह केतुको स्वस्ति शान्तिहरू गर्नुभयो भने राम्रो हुन्छ। हनुमान चालिसाको पाठ गर्नुभयो भने राम्रो हुन्छ। शनि महामृत्युञ्जय मन्त्र जप गर्नुभयो भने राम्रो हुन्छ हजुरहरूको लागि। चन्द्रगोचरको दृष्टिले हामीले समग्रमा हेर्ने हो भने 4 गते, 5 गते, 6 गते, 13 गते, 14 गते, 15 गते, 23 गते, 24 गते, 31 गतेको दिन अनुकूल हुने छैन। अन्य दिनहरू हजुरहरूको लागि एकदमै शुभ फलको वृद्धि गर्नेछ र यदि तपाईँको भाग्य पनि चम्कन सक्ने योगहरू देखिन्छ। भाद्र महिनाभरि हामीले जति पनि मिथुन राशिका व्यक्तिलाई यसमा चाहिँ मान सम्मान प्रतिष्ठा मिल्नुका साथसाथै अनेक क्षेत्रबाट हजुरहरू सामाजिक सञ्जालबाट जोडिन सक्ने, आफ्नो यो विदेशी कम्पनीहरू, सोसल मिडियाहरूसँग आफ्नो लगभग मनोकामना इच्छाहरूलाई चाहिँ एउटा रमाइलो भेटघाट मुद्दा मामिलाको हिसाबले माने तपाईँको यो महिनामा नजिकका व्यक्तिहरूबाट कार्यबाधाहरू आउला जस्तो भए तापनि त्यो हटेर जाने र महत्त्वपूर्ण अवसरहरू गुम्न सक्ने सम्भावना, डर त्रासहरू भने मनमा रहन सक्छ। त्यसको लागि हजुरहरूले चिन्ता तनाव लिनुपर्ने कुनै पनि स्थिति देखिँदैन। यो महिना सामान्यत रूपबाट एकदमै अन्य राशिलाई भन्दा आफूले काम देखाएर अरूको मन लोभाएर आफ्नो अरूलाई आकर्षित गरेर मेहनत अनुसारको प्रतिफल परिणामहरू सङ्घर्ष नजिकका साथीभाइ व्यक्तिबाट जति पनि बाधा स्थिति हटेर व्यावसायिक जीवनमा राम्रो फड्को मार्न सकिने, पारिवारिक स्नेह बढ्दै जाने, सदिचारी प्रेरित तपाईँको हुनेहरू बिस्तारै लाभ यो महिनाको लागि अत्यन्त शुभ अङ्कहरू पनि राम्रा छन्। हजुरहरूका लागि जे काम गर्दा पनि हनुमानजीकै आराधना गरेर अझ अगाडि बढ्नुभयो भने यस राशिका व्यक्तिहरूले जीवनमा अत्याधिक प्रगति उन्नति गर्नेछन्। किन भन्दा मिथुन राशिका व्यक्तिलाई कई क्षेत्रबाट आय स्रोतका मार्गहरू, रोकिएका कार्यहरू र धन सम्पत्ति, मेहनतले प्रतिस्पर्धाको क्षेत्रमा दौड जितहरू जिताउने, आफ्नो जस्तासुकै पहाडका अप्ठ्यारा परिस्थितिहरू आए पनि विजय र जोड जागरले आँट्न सकिने, नोकरी व्यवसायहरू भाग्यका सम्भावनाहरू ढोकाहरू खोलिदिने, तारिफयोग्य कामले पद प्रतिष्ठा नोकरीहरू सम्मान उद्योग धन्दाहरू फस्टाउने, शत्रु परास्त रहने, साथीभाइ इष्टमित्र मेहनतले तपाईँलाई एउटा राम्रो बाटो, धनमालको विषयलाई लिएर अलिकति बरु चोरी हुन सक्ने, हराउन सक्ने सम्भावना छ। केही उपकरणहरू जस्तै इलेक्ट्रिक चिजहरू बिग्रन सक्ने सम्भावना छ। त्यसमा चाहिँ हजुरले अलिकति समाधानी सवारी साधनको चाहिँ अलिकति प्रयोग गर्दाखेरि विचार गरेर अगाडि बढ्नुहोला। यसमा एकदमै राम्रो हुने योगहरू देखिन्छन्। मिथुन राशिका लागि हामीले समग्रमा 2082 साल भाद्र महिना सूर्य तपाईँको तेस्रो घरको स्वामी भएर तपाईँको यो ग्रहले यति बेलाको समयमा हामीले हेर्दै गर्दा अत्यन्त शुभ फल नै प्रदान गर्नेछन्। किनकि तेस्रो घरमा सूर्य छन्। तेस्रो घरको गोचरले राम्रो परिणाम, उन्नति, प्रगति, शुभ फलहरू, केही राम्रो परिणामहरू, केही राम्रो वृद्धिहरू, तर राहु केतुको प्रभावले तपाईँलाई अझै राम्रो परिणामहरू दिन सक्छ। धनको वृद्धि गर्न सक्छ, अचानक लाभ दिन सक्छ, शुभ परिणाम दिन सक्छ, आँटेका कामहरू पुरा हुन सक्छ। कतै न कतै यात्रा, समाधानी यात्राहरू, यात्राबाट लाभहरू तपाईँले उठाउन सक्नुहुन्छ। परिवर्तन खोज्नेहरूलाई सफलता दिन सक्छ। स्वास्थ्यको विषय सामान्यत रूपबाट राम्रो छ। सरकारी प्रशासनसँग सम्बन्धित मामिलामा अनुकूल देखिन्छ। तपाईँको आत्मविश्वास धेरै राम्रो हुन्छ। फलस्वरूप धेरै मामिलामा राम्रो परिणामहरू, आफूले आवश्यकहरू प्रतिस्पर्धामा अगाडि बढ्न सक्ने, सक्षम हुन सक्ने, पद प्रतिष्ठाका लागि धेरै राम्रो परिणामहरू मानिनेछ। र समग्रमा हेर्ने भने यो मिथुन राशिको व्यक्तिहरूका लागि भाग्य उदय बनेको छ। बुबा आमाको सेवा गर्नु, दुध भातहरू दुखी गरिबहरूलाई खुवाउनु, उहाँको आशीर्वाद लिनु, यसले अझै जीवनलाई एउटा प्रगतिको बाटोमा लैजान्छ। अनि बुध पूर्ण रूपमा फेरि तपाईँको लागि यहाँ कर्कट राशिमा गोचर गर्दै गर्दा मिथुन राशिका व्यक्तिलाई चौथो स्वामी भएर तपाईँको पूर्ण रूपमा लग्नेशको स्वामी पनि यसले चाहिँ तपाईँको जीवनमा बुध प्रत्यक्ष रूपमा दोस्रो घरमा गोचर गर्नुहुन्छ। यसले किनकि तपाईँको लागि यो गोचर पहिला अत्यधिक राम्रो परिणाम, सुफल प्रदान गर्न, धन बचत गर्न, सेभिङ गर्न, चलचल सम्पत्ति, पैतृक सम्पत्ति, विदेशी मल्टिनेसनल कम्पनीहरू बुध प्रत्यक्ष रूपमा यहाँ गोचर गरेको देखेर सामान्यत रूपबाट अत्याधिक मिथुन राशिलाई रात दिन तपाईँको दिन दुई गुणा रात चौगुना गरी प्रगति गर्ने र तपाईँको जीवनमा अनेक प्रकारको गर गहना, भौतिक समृद्धिहरू जोड्ने, आर्थिक अवस्था राम्रो रहने, काममा बोलीसँग सम्बन्धित बाघ सुधार हुने र राम्रो प्रतिफल लाभहरू हुन सक्ने देखिएका छन् र तपाईँको आर्थिक समयमा शुभ योगहरू देखेको छ। खाना खाने अवसरहरू प्रत्यक्ष बुधको गोचरले आफन्त परिवार सुधार विभिन्न कारण छन्। दैनिक रूपमा गणेश चालिसाको पाठहरू गर्नुहोला, गणेशजीको ध्यान गर्नुहोला, अझै राम्रो हुन्छ। अनि पूर्ण रूपमा फेरि हामीले समग्रमा हेर्ने हो भने यो कर्कट राशिमा शुक्रको गोचर छ। यसले चाहिँ मिथुन राशिका व्यक्तिहरूलाई तपाईँको शुक्र कुण्डलीको चौथो घरको मालिक साथै बाह्रौँ घरका स्वामी पनि हुन्, गोचर गरिरहेका छन् तेस्रो स्थानमा। तेस्रो स्थानमा गोचर शुक्रले चाहिँ अत्याधिक शुभ फल दिनेछन्। यहाँहरूलाई धनको वृद्धि, सुखको वृद्धि, समृद्धि, पराक्रम, आर्ट, सोसल मिडिया यी क्षेत्रबाट शुक्रले पनि तपाईँलाई राम्रो प्रतिफल दिनेछन्। शुक्रको गोचरले नयाँ लुगाहरू, गरगहनाहरू, सङ्गीत क्षेत्रहरूको रुचिहरू, विशेष गरी जीवनमा भूमिसँग सम्बन्धित, कला क्षेत्रसँग सम्बन्धित यो गोचरले राम्रो राम्रो परिणाम, परिवारसँग कुनै पनि अशुभ घटना, तपाईँको पारिवारिक मनोरञ्जन धेरै मौकाहरू पाउनुहुनेछ। आर्थिक लाभहरूको योगहरू छ, शुभ योगहरू छ। सरकारी प्रशासनसँग सम्बन्धित मामिलामा अनुकूल परिणामहरूको प्राप्ति हुनेछ। आर्थिक तपाईँ यस गोचरबाट राम्रोभन्दा राम्रो आशा पनि गर्न सक्नुहुन्छ। जीवनमा एउटा मार्गमा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। दैनिक रूपमा दुर्गा माताको मन्दिरमा गएर घिउ दान गर्ने, घिउको ज्योति बालिदिने, ओम श्री दुर्गाय नमः मन्त्रको जप गर्नुहुन्छ भने यहाँहरूका लागि अत्याधिक राम्रो हुन्छ। अब फेरि पूर्ण रूपमा बुध फेरि कर्कट राशिमा अस्त हुँदैछ। अस्त हुँदै गर्दा मिथुन राशिका व्यक्तिलाई कतिको असर पर्छ? यहाँ त धेरै ग्रहहरूका परिवर्तन छन्। भाद्र महिनामा तपाईँको बुध ग्रहको चौथो भावमा घरको स्वामी अब दोस्रो तेस्रो घरको चौथो स्थान कर्कट राशिमा रहँदाखेरि अस्त हुँदै गर्दा सामान्यत रूपबाट तपाईँलाई बुधले राम्रै परिणाम दिन चाहन्छ। अस्त हुँदा पनि, वक्री हुँदा पनि, गोचर मार्गी हुँदा पनि तपाईँलाई बुधले आफ्नो राशिलाई त्यति खराब गर्ने छैन। एकदमै शुभ छ, एकदमै राम्रो छ। स्वास्थ्य भने केही कमी कमजोरी रहन सक्छन् बुधको अस्तका कारणले, लापरवाही नदेखाउनु होला। यसबाहेक दाजुभाइ, छिमेकी, आफ्ना आफन्तजनप्रति कायम तपाईँको यसमा केही राम्रो प्रतिफल, परिणाम, शुभफल, ध्यान केन्द्रित तपाईँको यो समयमा ठुला ठुला प्रभावहरू, पहाडहरू चिर्दै अगाडि बढ्न सक्नुहुन्छ। नकारात्मक स्थिति देखिँदैन, माहौल राम्रो रहन्छ। तपाईँको जीवनमा सकारात्मक परिणामहरू रहन्छन्, भाग्यको ढोका खोलिन्छ, विभिन्न ग्राफहरू अगाडि बढ्ने नै छन्। दुखी गरिबहरू, बिरामीहरू, जसका दमका रोगीहरू छन्, उहाँहरूलाई केही सेवक दान गर्दाखेरि अझ राम्रो हुन्छ, नराम्रो प्रभावहरू रहँदैन। बुधले फेरि तपाईँको यही भाद्र महिनाको 14-13 गतेबाट फेरि सिंह राशिमा प्रवेश गर्दैछ। त्यति बेलाको समयमा मिथुन राशिका व्यक्तिहरूलाई हामीले हेर्ने हो भने बुध तपाईँको ग्रहको राशि मात्र होइन कि चौथो घरको स्वामी पनि हुन्। अस्त हुँदै गर्दा र फेरि पञ्चम सिंह राशिमा प्रवेश गर्दा बुधसँग तपाईँको यसले त्यति राम्रो परेन। यहाँ राहु केतुको पनि युति छ। यसले सामान्यत रूपबाट बुधले अन्तिम मध्य अवस्थाको तपाईँलाई अलिकति कमजोरी परिणामहरू दिन सक्छ र केही नराम्रा परिणामहरूको वृद्धि गर्न सक्छ। घर परिवारमा अलिकति अशान्तिको वृद्धि गर्न सक्छ, डर त्रासको अनुभूति र जसको नै डराउने गोचर विज्ञानमा अलिकति नराम्रो प्रभाव पर्छ। बुध ग्रह अस्त हुँदै गर्दा विभिन्न कारण मनमा डर उत्पन्न हुन सक्छ। थोरै धेरै जतिसुकै जस्तो भए पनि कुनै कुराको बारेमा सानोतिनो चिन्ता हुन सक्छ र तपाईँको यसमा चाहिँ सङ्गतले कारणले गर्दा केही नकारात्मक देखिँदैन। फेरि पनि तपाईँको एकाअर्काप्रति भावनात्मक रूपमा ख्याल गर्नुपर्छ। दाजुभाइ दिदीबहिनी कुनै वाद विवादहरू समाधानीपूर्वक आर्थिक खर्च या आर्थिक क्षति या लेनदेनको विषयबाट जोगिनु पर्नेछ, किनभने बुधको परिणाम तपाईँको अन्तिम समय भाद्र महिनाको 13-14 गतेबाट अलिकति कमजोर राहु केतुसित पीडित हुन जान चाहन्छ र सूर्य पनि पीडित हुन्छ। त्यस कारणले तपाईँको तेस्रो घरसँग सम्बन्धित नकारात्मक प्रभाव भने हुने त देखिँदैन। फेरि पनि केही क्षेत्रमा कारोबारहरू देखिन लिएर अन्य क्षेत्रमा अलिकति नराम्रो प्रभाव छ। यसमा चाहिँ हजुरहरूले चराचुरुङ्गीहरूलाई अन्न खुवाउने, चराचुरुङ्गीको सेवा गरिदिनु भयो भने एकदमै पोजिटिभ एनर्जीहरू हजुरलाई प्राप्ति हुन्छ। र मीन राशिमा शनि वक्री चलेका छन्। मिथुन राशिका व्यक्तिहरूलाई यो समय कुण्डलीको आठौँ घरको स्वामी, भाग्य घरको स्वामी तपाईँको दशौँ घरमा वक्री हुँदै जाँदाखेरि शनि मीन राशिमा गोचर गर्दा त्यति ठुलो हानि, त्यति समस्याहरू, बाधाहरू चाहिँ देखिँदैन। फेरि पनि तपाईँको यस्तो अवस्थामा कुनै लाभ पनि त्यति मिल्दैन। शनि अलिकति खराब छन्, यसले वक्री हुँदै गर्दा तपाईँको साढे साती अढाईको दशा छैन, मध्यम अवस्थाको परिणामहरू आउन सक्छ। शनिबाट तपाईँले राम्रो प्रतिफल, परिणामहरू, सुफल प्राप्ति गर्न चाहनुहुन्छ भने यहाँहरूले शनिदेवको पूजा, हनुमानजीको आराधना, शनि हनुमानजीको चालिसाको पाठहरू आदि गर्नुभयो भने एकदमै राम्रो हुन्छ। निराशता भावहरू अन्त हुन्छन् र शनिको गोचरले जागिर, पेसा, व्यापार, व्यवसायमा अलिकति ढिलो बाधाहरू पुग्न सक्ने सम्भावना छ। केही कमी कमजोरीहरू हुन सक्छन्, त्यस कारणले ढिलाइ पनि हुन सक्छ। समाधानीपूर्वक अगाडि बढ्नुपर्छ। सफलता, असफलता, भाग्य, कर्म यी विभिन्न क्षेत्रबाट शनिको कारणले गर्दा सरकारी क्षेत्रसँग सम्बन्धित सरकारबाट कुनै पनि समस्या चाहिँ खासै देखिँदैन।
पिपलको रुखमा यो शनिको राम्रो प्रतिफल प्राप्त गर्न पिपलको रुखमा तपाईँले जल चढाउने अनि तोरी वा तिलको दियोहरू बालिदिने एकदमै शुभ हुन्छ, राम्रो प्रतिफल परिणामहरू आउँछ हजुरको लागि। र अब यहाँ अर्को ग्रह के छ भन्दा मिथुन राशिमा फेरि विदय बृहस्पति, देवगुरु बृहस्पति उदय भएका छन्। अब बृहस्पतिले कर्मस्थानको समय तपाईँको लागि एकदमै पहिलो घरमा गएर तपाईँको लग्नमा गएर उदय हुँदाखेरि बुद्धि, विद्या, धन, परिवार, सन्तान, शिक्षा, पतिपत्नी, सरल भाषामा भन्नुपर्दा तपाईँको जीवनसँग सम्बन्धितको कुराहरूलाई हरेक समस्याको समाधान गरेर आफूले लिनेछन् र तपाईँलाई अगाडि बढाउने प्रेरणा, बुद्धि, विद्या, मार्गदर्शन गर्नेछन्। धर्मसँग सम्बन्धित जीवनमा विवादित जीवनको जति पनि समस्या थियो पति पत्नीमा, रिलेसनमा, यी कुरालाई हरण गर्नेछन्। र कर्मस्थानको शनिको गोचरले पनि कर्मस्थानमा अस्ताएको हुनाले कर्मसँग सम्बन्धित तपाईँलाई चाहिँ अत्यन्त अनुकूल, काममा सुस्तता, त्यो ढिलो भए पनि यो बृहस्पतिको उदय सँगसँगै बिस्तारै गति तपाईँलाई एउटा बृहस्पति ग्रहले सपोर्ट गर्नेछन्। मिथुन राशिमा बृहस्पतिको उदयले सकारात्मक परिणामहरू नपाए पनि तपाईँको लागि एउटा बृहस्पतिको गोचरले चाहिँ अत्याधिक व्यक्तिगत जीवन, व्यावसायिक जीवनमा जोडिएर सकारात्मक परिणामहरू अझै प्राप्ति गर्न सक्नुहुन्छ। भाग्य उदय हुन्छ, हजुरहरूका हरेक परीक्षाहरूका बाधाहरू हटेर जान्छन्, त्यस्तो कुनै पनि नकारात्मक प्रभावहरू रहने देखिँदैन। भाग्य एकदमै उदय भएर जाने योगहरू बढी देखिन्छन्। र मिथुन राशिलाई फेरि मङ्गल ग्रह तपाईँको कन्या राशिमा प्रवेश गरेका छन्। अब यहाँ चाहिँ के छ भन्दाखेरि छैटौँ घरको समय लाभ घरको अब चौथो घरमा गोचर गरिरहँदा सबैभन्दा पहिला चौथो घरमा मङ्गलको गोचरले राम्रो परिणाम दिने, त्यति अशुभ फल अलि अशुभ फल प्रदान गर्न सक्छन्, नदिने मानिने छैन। फेरि पनि त्यसमाथि अलिकति शनि ग्रहको दृष्टि रहेको छ। यसको गोचरले यो समयमा घर परिवारमा मामिलामा मङ्गल ग्रहले अलिकति अशान्तिको बाधाहरू, अवरोधहरू, सङ्कटहरू, आफन्तजनसँगको विवादहरू होइन, जस्तै मुटुसँग, पेटसँग, रगतसँग चोटपटक, एक्सिडेन्ट, दुर्घटनाको योगहरू, स्वास्थ्यसँग सम्बन्धित अलिकति यो मिथुन राशिलाई मङ्गल र शनिको युतिले अलिकति बाधा पुर्याउन सक्छ। सकेसम्म यस प्रयासबाट बच्ने कोसिस गर्नुहोला। आमाको स्वास्थ्यको विशेष केयर गर्नुपर्छ। महत्त्वपूर्ण काममा आमाको स्वास्थ्यलाई अलिकति नराम्रो भएका कारणले उचित समयमा डाक्टरको सल्लाह सुझाव लिएर अगाडि बढ्नुहोला, यो राम्रो हुन्छ र तपाईँको लागि यो गोचरबाट अलिकति समाधान रहनुपर्छ। तपाईँले वरको रूपमा मिठो दुधहरू चढाउने, चिनी राखेर ओम हम हनुमते नमः, ओम हनुमते नमः मन्त्रको दैनिक रूपमा जप गर्नुभयो भने हजुरहरूको लागि एकदमै राम्रो। हनुमान चालिसाको पाठ गर्नुहोला। यसले गर्दाखेरि जीवनमा जति पनि नेगेटिभ र नकारात्मक प्रभावहरू छन् ती हटेर जान्छन्। राधे राधे, जय शम्भु, हर हर महादेव। यो थियो मिथुन राशि 2082 साल भाद्र महिनाको राशिफल। म यस्तै गरी अर्को कर्कट राशि लिएर हजुरहरूको माझमा उपस्थित हुनेछु। यो भिडियोको लागि जति सक्नुहुन्छ सेयर, लाइक, कमेन्ट गरिदिनु होला। चिना टिप्पण कुण्डली देखाउनु परेमा हामीलाई स्क्रिनमा देखाएको नम्बर।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।